नमस्कार सम्पूर्णमा, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँका मेयर बालेन शाहले सञ्चालनमा ल्याएको सिप मेला 2081 अन्तर्गत काठमाडौँको टुँडिखेल क्षेत्रमा आइपुगेका छौँ। यति बेला काठमाडौँ महानगरले निःशुल्क रूपमा विभिन्न क्षेत्रमा ठुलो सङ्ख्यामा तालिमहरू दिइरहेको छ, जुन तालिम तपाईँहरूले निःशुल्क रूपमा सिक्न पाउनुहुनेछ। यदि तपाईँहरू पनि यो तालिम लिन चाहनुहुन्छ भने तुरुन्तै फर्म भरेर आफ्नो सिट सुरक्षित गर्नुहोला। यो तालिमको लागि तपाईँहरूले अनलाइनको माध्यमबाट पनि आफ्नै घरबाट पनि आवेदन दिन सक्नुहुनेछ। मेयर बालेन शाहको काम तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला, ताकि मेयर बालेन शाहबाट अन्य क्षेत्रका मेयरहरूले पनि केही सिकुन् र सबै क्षेत्रबाट यस्तै किसिमको कामहरूको थालनी होस्। आजको भिडियोमा चाहिँ हामीले काठमाडौँको टुँडिखेल क्षेत्रमा भइरहेको गतिविधिहरूको जानकारी लिएर आएका छौँ। काठमाडौँ महानगरपालिकाले यति बेला ठुलो सङ्ख्यामा आवेदन परेपछि सीमित कक्षाहरूले धान्न नसकेपछि थप कक्षाहरू पनि सञ्चालनमा ल्याउने तयारीमा जुटिरहेको छ। नयाँ टहराहरू बनाएर यति बेला काठमाडौँ महानगरले नयाँ कक्षाहरू सञ्चालनमा ल्याउन थालेको छ। अनलाइनको माध्यमबाट पनि यति बेला धेरै फर्महरू पेन्डिङमा रहेका छन्। एकैचोटि सबैजनालाई तालिमहरू दिन नसक्ने भएकाले काठमाडौँ महानगरपालिकाले यति बेला नयाँ कक्षाको लागि नयाँ टहराहरू बनाएर तुरुन्तै सञ्चालनमा ल्याउन लागेको हो। आशा छ अबको केही समयपछि नै नयाँ कक्षाहरूको सञ्चालन हुनेछ र जति पनि फर्म भर्नुभएको छ, फर्म भर्ने सम्पूर्णले आफ्नो रुचि अनुसारको तालिमहरू लिन पाउनुहुनेछ। यदि तपाईँहरू पनि यो तालिम लिन चाहनुहुन्छ भने काठमाडौँको टुँडिखेलमा निःशुल्क रूपमा भइरहेको छ। तपाईँहरूले अनलाइनको माध्यमबाट पनि आफ्नै घरबाट पनि भर्न सक्नुहुनेछ। यति बेला मागभन्दा बढी आवेदन परेपछि तालिम लिनको लागि चाहिँ केही समय कुर्नुपर्ने देखिन्छ, किनकि सीमित कक्षाहरू भएकाले सबैजनालाई एकैचोटि तालिम दिन भने असम्भव हुन्छ। महानगरले यति बेला नयाँ टहराहरू थपेर नयाँ कक्षाहरू पनि सञ्चालनमा ल्याउने भएको छ, जस्तो अन्तर्गत तपाईँहरूले विभिन्न क्षेत्रका आफ्नो रुचि अनुसारको तालिमहरू निःशुल्क रूपमा लिन सक्नुहुनेछ। काठमाडौँ महानगरले पहिलोचोटि नेपालमा यस्तो किसिमको तालिमको सुरुवात गरेको हो, जुन नेपालमै पहिलो नम्बरमा पर्न आउने गर्दछ। यदि तपाईँहरू पनि यो तालिमको लागि चाहिँ घरबाटै काठमाडौँ महानगरको आधिकारिक वेबसाइटमा गएर पनि तालिमको लागि आवेदन दिन सक्नुहुनेछ। यति राम्रो कामको लागि विशेष गरी काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरलाई विशेष धन्यवाद। अन्य क्षेत्रहरूबाट पनि यस्तै किसिमको कामको सुरुवात गरियोस्। काठमाडौँ महानगरले सिप सिकेका 2081 जनालाई काठमाडौँ महानगरले रोजगारी दिने पनि घोषणा गरेको छ। अन्य क्षेत्रमा पनि पक्कै पनि यस्तै किसिमको कार्यहरू भयो भने पक्कै पनि सबै युवाहरूले रोजगारी पाउनेछन् र सबै युवाहरूले सिप सिकेर दक्ष बन्नेछन्। आजको भिडियो थियो बालेन शाहले खोलाएको सिप मेलाको बारेमा। भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन भने नभुल्नुहोला।